नमस्कार आदरणीय दर्शकवृन्द, हामी सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टिभीको साथमा तपाईहरूसँग छौँ। हामीले विगतका केही श्रृङ्खलाहरूबाट स्थानीय स्तरका जनप्रतिनिधिहरूसँगको कुराकानी अर्थात् चालु आर्थिक वर्षको एक वर्षे कार्य समीक्षा कस्तो रह्यो त, यो चालु आर्थिक वर्ष समाप्ति हुने बेला सँगसँगै स्थानीय स्तरका जनप्रतिनिधिहरूले कस्तो काम गरिरहनु भएको छ भन्ने विषयमा आज उहाँहरूसँगै हामी कुराकानी गर्छौँ। हामीले विगतका श्रृङ्खलाहरूमा पनि त्यही गरेका हौँ र आज हामी मन्थली नगरपालिका वडा नम्बर 10 को चनखुमा आइपुगेका छौँ। यहाँका वडाध्यक्ष भरत बहादुर बोहरासँग आज हामी उहाँको एक वर्ष कार्यकाल कस्तो रह्यो भन्ने लगायतका विषयमाथि उहाँसँग अब हामी संवाद गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई पब्लिक नेटवर्क अनलाइन टेलिभिजनमा।
नमस्कार।
तपाईलाई अघि नै हामीले भन्यौँ यो आर्थिक वर्ष सकिँदैछ। यो आर्थिक वर्ष सकिए सँगसँगै तपाईँले विगत साउनदेखि हालसम्म यो वडामा गरेका जनताले पत्याएका अनि रुचाएका कामहरू के के हुन्, समीक्षा गर्नुहोस् न।
अब यो आर्थिक वर्ष साउनदेखि अहिले यो असारको अन्तिम चरणसम्म आइसकियो। हामीले चैत भन्दा अगावै हामीले पूर्वाधारका कामहरू केही सकेका थियौँ। हामीले सडकका कामहरू गर्नुपर्ने थियो, ती कामहरू हामीले प्रयास सक्यौँ। हाम्रा सानातिना पूर्वाधारका कामहरू छन्, ती पनि हामीले सकिसकेका छौँ, भन्न भइसक्यो। र अब हामीले गत यो आर्थिक वर्ष गरेका पूर्वाधारका कामहरू, सामाजिक कामहरू, विभिन्न कामहरू छन् नि। यहाँ हेर्दाखेरि हाम्रो अनुगमन समिति मन्थली नगरपालिकाका उपमेयरज्यू हुनुहुन्छ, हाम्रो अनुगमन समितिको संयोजक, उहाँको टिमले सबै अनुगमन गरेर यो चाहिँ पारदर्शी एकदम वैधानिक काम गर्नुभएको छ। तपाईँको वडामा तपाईँका समितिहरूले सिँचाइका योजनाहरूका कुलाहरू छन्। त्यस्तै गरी अब हाम्रा ठुल्ठुला योजना त त्यति थिएनन्, 20-25 लाखका योजनाहरू, बाटो, जाली, अब चाहिँ नाली, यी सबै कुराहरू राम्रै गर्नुभएको रहेछ भनेर चाहिँ जानुभयो। समितिद्वारैबाट उहाँहरूले भुक्तानी लिनुभएको छ र मैले जहाँसम्म लागिरहेछ थोरै बजेट मन्थली नगरपालिका वडा नम्बर 10 मा अलिकति सानो वडा भएको हुनाले बजेट पनि थोरै आएर पनि यहाँ चाहिँ काम चाहिँ एकदम वैधानिकै।
गत वर्षको बजेट कति थियो तपाईँहरूको?
मेरो गत वर्षको बजेट चाहिँ 51 लाख 53,51,000 थियो।
त्यो 53,51,000ले भौतिक निर्माण पछिल्लो समय तपाईँहरू जस्ता वडाध्यक्षहरूलाई के पनि आरोप लाग्ने गरेको छ भने डोजर पनि आफै किन्ने, बाटो पनि आफै भत्काउने र पेस्की पनि आफै लिने अनि भुक्तानी पनि आफै गर्ने, यो प्रवृत्ति छ आम वडाध्यक्षहरूमा। तपाईँको वडामा पनि बाटो विस्तार गर्ने काम त पक्कै भएकै छ, त्योभन्दा बाहेक के प्रत्यक्ष महिलासँग जोडिने, बालबालिकासँग जोडिने, वृद्ध वृद्धाहरूसँग जोडिने, असहाय अपाङ्गहरूसँग जोडिने शिक्षा स्वास्थ्यका विषयमा के छन्, के गर्नुभयो काम?
अब शिक्षा क्षेत्रमा चाहिँ हाम्रो एउटा सरस्वती मावि, एउटा हरसिद्धि मावि दुईटा छ। सरस्वती माविमा चाहिँ अब चाहिँ नि हाम्रो यो एडिबीले चाहिँ गरेको हुनाले अब त्यहाँ भवनहरू बन्ने अब भर्खर ठेक्का प्रक्रिया भइसकेको छ। अब हरसिद्धि माविमा चाहिँ हाम्रो एडिबीकै भवन एउटा तयारी भएर हामीले त्यहाँ चाहिँ एउटा टोयलेटहरूको पनि हाम्रो बजेटहरू छ, काम भइराखेकै अवस्था छ। अहिले यो हाम्रो असार मसान्तमा सकिने अवस्था छ। र अब बालबालिका र महिलासँग जोडिएको कार्यक्रम चाहिँ हामीले अब यो सामाजिक दूरी कायम गरेर गर्नुपर्ने भएको हुनाले हामीले त्यति ठुलो वडाबाट भोलम बनाएका नि थिएनौँ, थोरै थोरै रकम हामीले समावेश गरेका थियौँ। त्यसलाई पनि हामीले थोरै मान्छे जम्मा भएर अब बालबालिका र महिलाको काम पनि हामीले सम्पन्न गरिसकेका छौँ। अब अरू पूर्वाधारका कामहरू हामीले गरेका काम देखिने कुरा हो, देखिसकेको छ र नगरले अनुगमन गरेर समितिले भुक्तानी पाइसकेको छ। अब यो डोजर आतङ्कित भन्ने त यो हाम्रो नेपालभरि नै यो भनाइ राखेका छन् होइन।
तपाईँको चाहिँ डोजर छ कि छैन?
अब डोजरै अब पेसा डोजरै भए तापनि त्यो दस्तुरमा त हामीले यही ठाउँमा नगुडाए अन्त लगाएर पनि कमाउन सक्छौँ, तर हामी पेसागतमा छैनौँ, हामी आफै
भने तपाईँसँग पनि छ डोजर चाहिँ? होइन, जवाफ दिनुहोस् न, तपाईँसँग पनि डोजर चाहिँ छ।
छ मेरो यो होइन।
तपाईँ पनि डोजर कर्मी चाहिँ हो।
योभन्दा मेरो वडा अध्यक्ष हुनुभन्दा अगाडि मेरो पेसा नै यही हो।
ए,
अब भएको चिज अरूलाई दिएर चाहिँ मैले हिँडिने कुरा पनि भएन। अब अहिले मेरो चाहिँ लिखु गाउँपालिका नि गइछ, त्यहाँको अध्यक्ष म होइन। लिखु गाउँपालिका खनिन्छ, त्यहाँको त बजेट मैले सबै सोधेर सोधेँ होइन, यहाँ पनि त्यो होइन, मेरो अन्त पनि काम गर्ने कुरा हो।
तपाईँले आफ्नो वडामा चाहिँ आफ्नो डोजर प्रयोग गरेर खन्नु भएको भएन बाटो?
मैले खनी आफ्नो वडामा खनी, तर चाहिँ नि नगरपालिकाले सूचीकृत गरेको रेटमा खनी।
ए, त्यही रेटमा खन्नुभयो।
मैले त्यो रेटमा खनी, नगरपालिकाले हाम्रो एउटा रेट लगाइदिएको छ, त्यो रेटमा खन्न पाइन्छ भनेपछि हामीले खन्यौँ। अब बाहिरका डोजर ल्याउँदा महँगो लिने, 6000सम्म घन्टाको लिए हामीले 4500को दरले चाहिँ हामीले यहाँ खन्यौँ।
ठिक छ, यो यसको लागि यहाँलाई धन्यवाद। अब अर्को प्रश्न यहाँलाई, यो वर्षको बजेट भनौँ न, अब आगामी वर्षको बजेट तपाईँको वडामा करिब 35-36 लाखको हाराहारी छ यो वर्षको। यो बजेटबाट अब यो रोड खन्ने भन्दा बाहेक के ठ्याक्कै नागरिकहरूको स्तर वृद्धिका लागि गर्ने कार्यक्रम चाहिँ के बनाउनु भएको छ, मोडल के छ तपाईँको?
त्यो विषयमा चाहिँ कस्तो भनेदेखि हाम्रो नगरपालिकाले अहिले तपाईँले ठ्याक्कै भन्नुभयो, हाम्रो त्यो 37, 38, 39, 40 लाखको हाराहारीमा बजेट छ वडामा। अब हामीले यो खनेको बाटो छोडिदिउँ भने यी बाटा लडेर बन्द हुने अवस्था छन्, सम्बोधन गर्नै पर्छ। मुख्य कुरो बाटो नभए त केन्द्रबिन्दुमा पुग्नै सकिँदैन। एउटा बत्ती बिग्रियो भने गाडी आएर त बाटो बनाउनु पर्यो। त्यसलाई पनि हामीले चाहिँ समेटेर अरू नगरबाट विशेष शाखामा पैसा छुट्याएका छौँ नगरमै। अब कृषि, स्वास्थ्य, पशु जे जे छ ती नगरमै हामीले विशेष शाखाहरू छन्, त्यहाँ छुट्याएका छौँ। अब त्यहाँबाटै कार्यक्रम चाहिँ सञ्चालन गरेर लाने, ट्रेनिङ गराउने, गोष्ठी गराउने, तालिम गराउने, सचेतना कार्यक्रमहरू बनाउने। अब यसको लागि विशेष चाहिँ हाम्रो त्यहाँ शाखा छ, विशेष शाखा राखेका छौँ। अब हाम्रो पूर्वाधारपट्टि काम गर्नु अलिअलि भनेर त बाटाहरू छन् 8-10 वटा। अब दसैँमा चाहिँ आउँछन् काठमाडौँबाट, बाटो खै भन्छन्, त्यसलाई नसोरी जाँदैन गाडी र अब नलाउने कुरा पनि भएन। अब घरबारी बिगारेर चाहिँ आवश्यकता हो।
ओके, त्यो आवश्यकता हो, आवश्यकता हो। तपाईँको यो जस्तो बाटोभन्दा बाहेक क्याहरूको अहिलेको सामाजिक अवस्थाबाट माथि ल्याउन तपाईँका दुईटा मावि छन् यो वडामा, त्यो माविको शैक्षिक अवस्था पनि असाध्यै कमजोर छ क्या। तपाईँहरू बाटो भन्नु भएको छ नि, त्यो विद्यालयको शैक्षिक प्रशासन चाहिँ शैक्षिक उपलब्धि चाहिँ वृद्धि गर्नु पर्दैन? कार्यक्रम चाहिँ खोइ त।
त्यो अब शिक्षाबाटै नीतिगत रूपले आइसकेको छ। अब मावि चलाउने नसक्ने ठाउँमा चाहिँ मावि घटाउनु पर्छ। अब प्रायः अहिले बच्चाहरू मान्छे सबै बोर्डिङ पढाउने, बाठा टाठा जति अब लाटालुटीले यहाँ पढाउँछन्। अब त्यहाँ चाहिँ अब गुणस्तरीय खोजेर त भएन, गुणस्तरीय मान्छे नि त्यहाँ हुनु पर्यो।
तपाईँ गुणस्तरीय होइन?
होइन, म गुणस्तरीय हौँला, त्यहाँ पढ्ने विद्यार्थी गुणस्तरीय हुनु पर्यो, पढाउने टिचर गुणस्तरीय हुनु पर्यो।
त्यो त तपाईँहरूको दायित्व हो नि, टिचरको दायित्व हो नि। त्यसको लागि तपाईँले टिचरहरूलाई किन झकझगाउन सक्नु भएन त?
होइन होइन होइन, त्यो त अब पढाउने चाहिँ अब नागरिकले चाहिँ मेरो छोराछोरी मन्थली लगाएर बोर्डिङमा पढाउँछ भने तँ नपढाइ हुँदैन, मैले कानुन लाउन सक्दिनँ नि, यहीँ पढाउनु पर्छ भन्ने कानुन त लाउन सक्दिनँ। अनि उसले बोर्डिङ पढाउन लान्छ, अब सोझा सिधा बच्चा यहाँ पढ्छ, अब उसले त्यसै गरी पढ्छ, उसले पढिदिने कुरामा मैले त यसो अनुगमन गरिदिने, त्यहाँका टिचरहरूलाई अराउने।
अध्यक्षज्यू, सोधा सिधा भनेका त उनका अभिभावक हुन् कि, ती कली र नानी बाबु त सोधा सिधा छैनन् नि त, उनीहरूलाई त पिस्न बाँकी छ,
होइन, ठिक छ, त्यो एकदम राम्रो कुरा आयो। त्यो कुरालाई चाहिँ के भन्न सक्छु भने मैले गएर अनुगमन गरेर सर टिचरहरूलाई ल तपाईँहरूको पढाइमा चाहिँ गुणस्तर आएन भन्ने मात्रै हो।
गाली गर्ने मात्रै हो।
मैले चाहिँ त्यहाँ हेर्ने कस्तो पढाए के गरेर बेला बेलामा चेक गर्ने हो। 24 घन्टा पढाएर त म बस्ने होइन,
ठिक छ, यही हामी आज शिक्षासँगै बढी केन्द्रित बनाउँ, तपाईँका अरू पनि विषयहरू छन्, लामो त विषय हामीमा जोडिँदैनौँ। बालबालिकाहरूको स्तर वृद्धि के पठन संस्कृतिको विकास गराउने उद्देश्य क्या, जस्तो तपाईँ यो ठाउँमा आइपुग्नु भनेको अक्षर कलाबाट हो नि। ती बालबालिका जो विद्यालयमा तपाईँले भनेको भाषालाई सापट दिँदा सोझा सिधाका बालबालिकाहरू छन्, तिनीहरूको शैक्षिक स्तर पठन संस्कृति विकास गर्ने उद्देश्य त बनाउनु पर्यो नि, परेन? त्यो कार्यक्रमै नसमेटिकन त पक्कै पनि उनीहरूको शैक्षिक स्तर वृद्धि हुँदैन होला।
होइन। त्यो एकदम राम्रो कुरा हो। स्कुल भन्ने नै हाम्रो पहिलो प्राथमिकता मन्दिर हो। त्यो मन्दिरमा नगइकन हामी अरू मन्दिरमा पुग्न सक्दैनौँ। र मैले मेरै छेउमा नै मावि हो, मेरो घर छेउ नजिकै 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 छ, सानो वडा छ। अब जाँदाखेरि 15 मिनटमा चाहिँ म पुग्छु, हिँडेर जाँदा पनि एउटा माविमा एउटामा आधै घन्टा पुग्छु। तर अब हामीले गुणस्तर नबनाऊ भन्ने सोच छैन, गुणस्तर बनाउन हामीले शिक्षक पनि थपेका छौँ। यो गत वर्षबाट चाहिँ सरस्वती माविमा एकजना थपियो, अब हरसिद्धि माविमा पनि 2 जना शिक्षक थपियो। यहाँ थपेर गुणस्तरै बनाएर हामीले लगेका छौँ। एउटै कुरो के छ भने यो अब विश्वभरि नै अहिले बालबालिकाले हरेक दुःख गरेर पढे, एसी गर्न सकेनन्, दिन पाएनन्, दिनी दिन गएको दिन फर्केर आउनु पर्यो। उनीहरूले चाहिँ अब गुणस्तर नहुनुको कारण त विभिन्न कारणले पनि हुन्छ। अब यत्रो यहाँ मात्रै नेपालमा मात्रै होइन, विश्वभरि नै फैलेको यो महामारी रोगले गर्दाखेरि सबै हाम्रा तल स्तरका हाम्रा यो मावि मात्रै होइन, ठुल्ठुला मास्टर डिग्री पास गर्नेले पनि इक्जाम दिन पाएनन्। यसको लागि पनि एकदम हामी दुखी छौँ। तर स्कुलै गुणस्तरीय नभएर पढ्ने मान्छे गुणस्तरीय नभएको चाहिँ होइन।
हुन्छ, मैले भने जस्तै तपाईँको अनुगमनले यहाँको विद्यालयको शैक्षिक स्तर सुध्रिनुपर्छ, हाम्रो शुभकामना यहाँलाई। अब अर्को प्रश्न, कोभिडको कारणले धेरै तपाईँका वडावासीहरू काठमाडौँबाट फर्किनु भएको छ, युवा साथीहरू हो। अब उहाँहरू फेरि काठमाडौँ फर्किने अवस्था छैन। उहाँहरूलाई यो ठाउँमा अब काठमाडौँ नफर्किनु पर्ने गरी यो ठाउँमै रोक्ने तपाईँसँग प्लान के छ?
अब यसको लागि मैले भन्नुपर्दाखेरि मैले मात्रै होइन, यो सङ्घ सरकार प्रदेश सरकारले पनि प्लान बनाइसकेको छ। किनभने यहाँका युवाहरूको आवश्यकता हो गाउँमै, र यी युवाहरूलाई चाहिँ कृषि क्षेत्रमा आधारित बनाउने, यिनीहरूलाई चाहिँ कृषिमा चाहिँ सूचीकृत गराउने, कृषि फर्म दर्ता गराउने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, भैँसी पाल्ने, दही दुध उत्पादन गर्ने। हाम्रो नगरपालिकाले चाहिँ दुधलाई चाहिँ केही रकम थपिदिने कृषकलाई भनेर ल्याएको छ, प्रदेशले 2 रुपियाँ थपिदिने 1 लिटर बराबर भनेर ल्याएको छ। त्यसै गरी मासुहरू निर्भरता रूपले मासुहरू खसीहरू बाख्रा पालन गरेर कुखुरा पालेर त्यसलाई त्यतापट्टि लगाउने त्यो पाटोमा चाहिँ हामीले पनि र यो अब राज्यले त ल्याइसकेको छ नीति, प्रदेश सरकारले चाहिँ कृषिलाई नै प्राथमिकता दिएको छ र हामी ओडाले पनि त्यस्ता चिजलाई चाहिँ एकदम चाहिँ अगाडि बढाएर लाने छौँ र ती कृषकलाई पनि चासो लियोस्।
त्यो विषयमा सोच चाहिँ छ तपाईँको, दीर्घकालीन सोच छ।
सोच एकदम छ, दीर्घकालीन सोच छ।
ओके, ल अर्को प्रश्न, ठिक छ यो जवाब। अब हिजो वडाध्यक्ष हुनुभन्दा अगाडि तपाईँलाई यो गाउँलाई म यस्तो बनाउँछु भन्ने भिजन थियो, जुन कुरा तपाईँले चुनावी प्रचार प्रसारमा र तपाईँका घोषणापत्र जस्तो बनाएर पनि तपाईँहरूले त्यो कुरा उठाउनु भएको थियो। अब आज त्यो घोषणापत्र फर्केर हेर्नु भएको छ ताकि मैले के काम गर्छु भनेको थिएँ वडामा, के काम गरेँ के काम गरिनँ, समीक्षा गर्नुहोस् त।
यो मेरो घोषणापत्र अनुसारको मैले गरेका घोषणापत्र धेरैवटा थिएन, 20-30 वटा थिए। ती 20-30 वटा चाहिँ मा मैले एउटा मात्रै गर्न सकेको छुइनँ जम्मा।
जम्मा कुन चाहिँ ल त्यो भनिदिनुहोस्।
अब त्यो चाहिँ मैले स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ मैले के भनेको थिएँ भने तपाईँहरूलाई एक्सरे गर्ने चाहिँ यी वातावरण बनाउँछु भनेको थिएँ। अब त्यो चाहिँ यहाँ मेरो के भने प्राथमिकता स्वास्थ्य केन्द्र छ, सहरी स्वास्थ्य रहेनछ, अनि त्यसले गर्दा त्यो सकेको छुइनँ। बाटो बनाउँछु भनेको थिएँ, मोटरसाइकल चाहिँ हिँड्दैन, त्यो गाडी कुट्छ, सबै बाटामा अहिले हामी चाहिँ सवारी लिएर जान सक्छौँ। बिजुली बत्ती थिएन, अझै बिजुली बत्ती चाहिँ नपुगेको ठाउँमा यहाँ खोजी खोजिकन उ गरेका छौँ, अनि हामीले चाहिँ पुरा गरिसक्यौँ। खानेपानी भनेका थियौँ, खानेपानी गरिसक्यौँ। वडा कार्यालय भवन बनाउँछु भनेको थियो, बन्दैछ। स्कुल बनाउँछु भनेको थियो, स्कुलमा टेन्डर आह्वान भयो, यहाँ चाहिँ पैसा लियो, कोही बनि पनि सक्यो है। अब ती सानातिना भनेका घोषणाहरू, सिँचाइ भयो, अब त्यस्तै गरी विभिन्न छ, यी सानातिना कुराहरू पनि मैले पुरा गरेको छु।
ओके, अब तपाईँलाई हामी बिल्कुलै अन्त्यमा छौँ। तपाईँले जम्मा 29वटा कुराहरू पुरा गर्नुभयो, बाचाहरू पुरा गर्नुभयो, मतदातासँग गरेका बाचाहरू हुन्थे, एउटा पुरा गर्नु भने त्यो भनेको एक्सरे मेसिनको कुरा। दर्शकहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँकै वडाध्यक्षले भन्दै हुनुहुन्छ 30वटा कुरामा 29वटा पुरा गरेको छु। उहाँ कति सही हुनुहुन्छ या कति सही हुनुहुन्न त्यो छुट्याउने जिम्मा यहाँलाई। अब फेरि म यहाँपट्टि नै जोडिएँ अन्तिम प्रश्न, कोभिड-19को कारणले गर्दा दहस नहस भएको छ देश, तपाईँको वडा पनि त्यसमा प्रभाव परेको छ। अझै कति समय महामारी फैलिन्छ भन्ने टुङ्गो छैन र तपाईँको वडामा पनि कुनै दिन कुनै रात एकैपटक सङ्क्रमण हुन सक्छ हो। त्यस्तो अवस्थामा वडावासीहरूलाई के सन्देश दिनुहुन्छ?
वास्तविक वडावासी होइन, यो नेपाल हाम्रो भरि विश्वभरि नै हामीले आफूले सजगता अप्नाएर बस्नुपर्छ, एकदम चाहिँ नि होसियारपूर्वकले बस्नुपर्छ, नियम पालना गर्नुपर्छ, सामाजिक दूरी कायम गरेर बाहिरबाट आउने मान्छे रहेछ भने आफ्नै ज्वाइँ सम्झी छोरो परे पनि उसलाई नीति र नियमभित्र राख्नुपर्छ, क्वारेन्टाइनमा राख्नुपर्छ। इन्डियाबाट आओस् विदेशबाट आओस्, अब मेरो चाहिँ मान्छे भन्यो भने हामी सिद्धिन्छौँ र मेरा नागरिक यस 10 नम्बरका नागरिकले पनि मेरो चाहिँ आफ्नो मान्छे भनेर राख्नु भएन। त्यस्तो आयो भने वडा अध्यक्षलाई खबर गर्ने, वडा अध्यक्षले होम क्वारेन्टाइन राख्ने हो कि क्वारेन्टाइनमा राख्ने हो कि अथवा कुनै त्यसको चाहिँ औषधि उपचार उपायहरू छ कि त्यो अपनाउन म एकदम चाहिँ जतिखेर पनि रातको 12 बजे पनि तयारी छु। तर नागरिकले पनि यस्ता कुरालाई लुकाइदिनु भएन र वडा अध्यक्षको भनाइ मानिदिनु पर्यो। मैले नगरपालिकाले मलाई यो वडामा चाहिँ विपद व्यवस्थापन खडा गर भनेको छ। हामी विपद व्यवस्थापन सबैजना मिलेर सबै टिम मिलेर बनेका छौँ। सबै स्वास्थ्य के अरे सुरक्षा, यहाँका राजनीतिक दल, म निर्वाचित टिम लगायत हामीले चाहिँ यहाँ गरेका विपद व्यवस्थापन खडा गरेका छौँ। उहाँहरूलाई जतिखेर पनि हामी चाहिँ सेवा गर्न तत्पर छौँ।
हुन्छ, यहाँलाई यो समय र यो महत्त्वपूर्ण संवादका लागि मैले धन्यवाद भने र हाम्रो टिम समग्र तपाईँप्रति आभारी छ।
धन्यवाद। हजुरले पनि मलाई यो मेरो 10 नम्बर वडा कार्यालयमा आएर उहाँदेखि धाएर यो दुई शब्द मसँग चाहिँ सोध्ने, मेरा चाहिँ विचारहरू के के गर्नुभयो, कसो गर्नुभयो भनेर भन्नुभएका म धेरै आभारी छु र हजुरलाई पनि धन्यवाद र नमस्कार।
दर्शकहरू, हामीले मन्थली नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष भरत बहादुर बोहरासँग कुराकानी गऱ्यौँ, त्यो यहाँले हेरिसक्नु भएको छ। एउटा इन्ट्रेस्टिङ कुरा उहाँले भन्नुभएको छ, मैले चुनाव ताका बनाएको घोषणापत्रमा 30वटा बुँदा समेटेको थिएँ, 30वटा एजेन्डा समेटेको थिएँ, त्यो एजेन्डामा 29वटा पुरा गरिसकेँ, एउटा पुरा गर्न सकिनँ। यो उहाँले भनेको सुन्दा असाध्यै गर्वलायक छ, किनभने अझै लगभग लगभग केही समय उहाँहरूको बाँकी छ, कार्यावधि बाँकी छ। त्यो बिचमा उहाँले थप अरू पनि कामहरू गर्न पाउनुहुन्छ र उहाँले भनेको यो 29वटा काम पुरा भएका र एउटा काम पुरा नभएका काम पनि छिट्टै पुरा होस् भन्ने हाम्रो शुभकामना। साथै उहाँले भनेका 29वटा कामहरू हो या होइन त, हामी यसको निरन्तर फलोअपमा रहन्छौँ, किनभने उहाँले भने अनुसारले काम पुरा भएको हामी हेर्न चाहन्छौँ। यति भन्दै तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया साथसाथै यहाँले यो हाम्रो पब्लिक नेटवर्क अनलाइन टेलिभिजनलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट, प्लिज सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोला कस्तो लाग्छ तपाईँलाई। यति भन्दै क्यामेरामा कुमार श्रेष्ठलाई म विशेष विशेष आभार व्यक्त गर्दै म तपाईँहरूको माझबाट प्रकाश नेउपाने छुटिन चाहन्छु।